अब म तँलाई कब्जा गर्छु नासरी येशूको नाममा। यो शरीरको होइन, त्यो किडनी नयाँ हुनेछ। अब मुटु, कलेजो, आन्द्रा, भुँडी, किडनी नयाँ हुनेछ। जान दे, छोड भन्दैछु, जान दे। येशू ख्रीष्ट तपाईँलाई प्रेम गर्छन्। यिनीहरूले रित्तिएर तपाईँको पास लिएर आउनुभयो। यहाँ यो ठाउँ टेक्दा टेक्दै उसलाई हात खुट्टा जल्ने पोल्ने थियो अरे, पोल्न छोड्यो भनेर गवाई दियो।
धन्यवाद येशू।
यसो तपाईँले अहिले यतिखेर यो आन्टीलाई पक्रेर यो दिदीलाई कब्जा गर्नुहोस्। अवस्था यस्तो बनाएको छ।
यस प्रभु।
अवस्था यस्तो बनाएको छ। छोडिदे भन्दैछु। जहाँ पेटमा पक्रेर यसलाई समस्या हालेको थियो, त्यहाँबाट निकाल, निकाल, पुरै पुरै निकाल्नुपर्छ आज। यति टाढा जिउँदो परमेश्वर तपाईँले ल्याएको, यसलाई तपाईँले प्रेम गर्नुहुन्छ।
पवित्र।
ओहो हो हो, यस, त्यो शक्ति खोलिदिनुहोस्, अभिषेक खोलिदिनुहोस्। यसको किडनी छैन अरे, ड्यामेज भयो अरे, खायो अरे शैतानले। ओ जिजस, जा भन्दैछु, जा जा जा। हलचल हुँदैछ, हलचल हुँदैछ, पेटमा हलचल हुँदैछ। हेर्नु, पेटमा हलचल हुँदैछ। अलिक उता जानु तपाईँ, यता सर्नु, त्यो हलचल हुँदैछ, उसलाई निकाल्नु। हलचल हुँदैछ, हेर्नुहोस्। शैतानले सकिसकिरहेछ। अनि मैले भनेको देख्नुभयो? के उहाँहरूमा शैतानले जहाँ उसको यहाँदेखि सुरु गरेको, पेटमा यहाँदेखि सुरु गर्यो। अनि ओ हेर्नु, अब पोल सुनाइदिन्छु, तपाईँ आफै हेर्नु। यहाँदेखि सुरु गर्यो, तर उसले थाहा भएन, अनि कसैले बुझ्नु सकेन। अनि किडनीमा लगेर खायो। किडनी खाएपछि मान्छे मर्छ। जा, छोड वापस। किडनी के भनेको छ डक्टरले? दुइटै बिग्रेको, फेल भएको छ भने। येशू ख्रीष्ट कलवरी क्रुसमा तपाईँ थोमा भएर काटिएको त्यो व्यवस्थालाई प्रकट गरेर किडनी नयाँ दिनुहोस् आगोद्वारा। यो बाँचोस् र गवाही बनोस् र खडा होस् र येशूको प्रशंसा गरोस्। प्रभु, यो श्राप र पाप र मृत्युमा होइन,
हालेलुया।
तपाईँको महिमा, येशूको महिमा।
यस पवित्र। हालेलुया।
चमत्कार हुँदैछ।
धन्यवाद।
जा, पेटबाट निकाल पहिला, जा।
Thank you, Jesus.
जा, पेटबाट निकाल।
हालेलुया।
पेटबाट निकाल भने मैले तँलाई, निकाल।
येशू। Thank you, Jesus.
हेर्नु ओ रङ रूपै अब अलग हुन्छ। यता अगाडि बसेर हेर्नु उता।
Yes, hallelujah.
परमेश्वरको आत्माको आगो, आ गर्नु, आ गर्नु, आ गर्नु, आ गर्नु, म पानी।
हालेलुया।
परमेश्वरको आत्माको आगो।
हालेलुया।
जा, अब सबै नयाँ हुनेछ। अब सबै खोइ कति सक्नुभयो पैसा हस्पिटलमा? कति? 1 लाख, 2 लाख, 5 लाख, 10 लाख? 1-1.5 लाख सकियो। अनि हस्पिटलमा केही भएन? अनि हँ?
त्यसरी फेर्नु पऱ्यो, के गर्नु पऱ्यो, अनि हिजो पनि उहाँ राख्नुपर्ने थियो भद्रपुरमा। अनि भद्रपुरमा राख्नु भनेको थियो र तर अनि त्यहाँदेखि दिदीले नमानेको। अब यता जाने भनेको थियो।
घुँडा टेक्नु दे, दे। येशूतिर फर्किनुपर्छ अब। प्रभु, यसलाई बचाउन ल्याएको छ तपाईँले। यो त यो अवस्थामा, यो कष्टमा, या यो के गरेको, यो के राखेको, यो त्यो भित्रको खराब कुराहरू सबै अब टोइलेटबाट खोल्नुपर्छ, पिसाब दिसाबाट नष्ट भएर जानुपर्छ।
यो उयो।
ओ हालेलुया।
हेर्नु, दुष्ट आत्माले देख्नुभयो?
धन्यवाद। येशूको रगतमा।
किडनीले कसले त्यही भएर होस गर्नु।
यस येशूको नाउँमा।
यो फेरि यो सराप के हो थाहा छ? तपाईँहरूकै पुस्तामा आउला। राम्रो सेवकाईमा जुट्नु, राम्रो सङ्गतिमा जुट्नु, यो सराप हो। पुस्तामा बगेर आउँछ। यो डाइनोसिङ, यो के भन्छ, यो किडनी खाने, क्यान्सर हुने, सुगर प्रेसर हुने, अनि यो के के भन्छ नि रोग बिमार मलाई आउँदैन, त्यो सबै शैतानको आत्माको स्पिड हो, लुसिफरको आत्माको स्पिड। 666 गन्छ बाइबलले भन्छ, 666।
धन्यवाद येशू।
जा, छोडिदिए अब, छोड, पुरै कब्जा भयो अब येशूको नाममा। स्वतन्त्र, लुज गर्दै यसको शरीर।
धन्यवाद येशू।
अब उठ्नु।
धन्यवाद येशू। पवित्र आत्मा।
उठ्नु।
धन्यवाद येशू। Thank you, Jesus. Hallelujah.
अब हेर्नु कस्तो भयो, हेर्दै यताउता हिँड्दै गर्नु। त्यो पेट किन बाँधेको? हँ? हँ?
बल आउँदैन।
खोल्नु त त्यो। बल आउँदैन त्यस्तो शैतानले। हेर त बिचरा 14-15 वर्षको विश्वासीलाई यस्तो भने। ल हिँड्नु, यताउता हिँड्नु। हो, येशूको नाममा, येशूको रगतमा विजय छ भन्नु। यता यता त्यता नजानु नि, यतै ऊ चप्पल छैन। येशूको रगतमा विजय छ भन्नु। मलाई मेरो येशूले प्रेम गर्नुहुन्छ भन्नु। मलाई मेरो येशूले प्रेम गर्नुहुन्छ भन्नु। मलाई छुटकारा दिनुहुन्छ। अब के गर्दा बल आउँदैन त? हँ? अहिले कस्तो हुँदैछ? यता हेर्नु, सास फेर्नु भयो? अनि यता आउनु, आ गर्नु। परमेश्वर येशू ख्रीष्टको रगतबाट यसको पेटमा आ गर्नु बिस्तारै। येशू ख्रीष्टको रगतबाट यसको पेटमा औषधि फल आउँदैछ, नयाँ हुँदैछ। अब त मरिहाल्यो भने पनि स्वर्ग जाइन्छ, नत्र त गाह्रो पो छ त। दुष्टले बाँध्यो भने त स्वर्ग त होइन, नर्क पनि साह्रै दुःख ठाउँमा। यो यहाँ सुरु गरेको अनि त्यहाँदेखि यसरी जाँदैछ, ऊ पानी टच हुँदैछ नि, जाँदैछ त्यहाँ। अभिषेकले काम गर्छ, जुवाहरू तोड्छ, यो टोइलेटहरू खोलोस्, पेटहरू सबै खुलेर जाओस् येशूको नाउँमा। अब बल आउँदैन त्यहाँ। लु बसेर हेर्नु त, बल आउँछ कि आउँदैन? त्यसले त्यो लगाउँदा बल आउँदैन थियो भनेको होइन? लु बस्नु त अब। येशूको नाउँमा अब उठ्नु त, जुर्को उठ्नु येशूको नाउँबाट। बल आयो? प्रभुलाई धन्यवाद दिनु, हात उठाउनु। मेरो येशू, म तपाईँलाई धन्यवाद दिन्छु, मलाई प्रेम गर्नुहुन्छ। दबाई औषधिले भएन, मलाई यहाँ लिएर आउनुभयो निको पार्न। तपाईँलाई धन्यवाद प्रभु। म भित्र भएको खराब कुरालाई तपाईँले चङ्गाइदिनुहुन्छ। आजदेखि मेरो जीवनभरि तपाईँ मात्र मेरो प्रभु भएर डोर्याउनुहुन्छ येशूको नाउँमा, आमेन। अब अलि बस्नु त, अब त्यो पनि राख्नु। राम्रो हुँदैछ? हलुम भयो, हलुम भयो।
के के भयो?
हातहरू पोल्दै पनि छोड्यो। अनि उठ्नु बस्नु
यस्तो हुँदैन थियो अरे, यस्तो भएर अहिले।
कस्तो हुँदैन थियो? हुँदैन थियो हो। ल चेक गर्नु अझै। हो, त्यो प्रार्थनाको तेलले उठ्यो। दुष्टले कुजिया, बुद्धि पुगेन भने यसरी कुजियाएर मार्छ दुष्टले। अनि दुष्ट कम्ती चलाक छ। हात थाप्नु त येशूको रगत।
पेटतिर सबैतिर हाल्नु है।
ल पेटतिर दल्नु, हाततिर दल्नु, ल सबैतिर टाउकोतिर दल्नु। ल ल दल्नु दल्नु सबै उठेर जुरुको उठ्नु न। ए येशूले चङ्गाइदिइसक्नु भयो। ओ हेर्नु त, ओ हेर्नु त, चङ्गाइदिनु भएन? ल ए लगाउनु, ल नचल्नु, ल छिटो छिटो दल्नु। आफै दल्ने हो कि अब घाँटीतिर हल्का लाउनु, पेटतिर लाउनु, उता फर्केर। अलि बेसमारी यस्तो त्यो सानो केटाकेटी मकै खाए जस्तो भएर हुन्छ, अलि बेसमारी बोल्नुपर्छ। ल अझै बेसमारी।
प्रभु तपाईँको महिमा गर्छु मेरो हृदयबाट प्रभु।
अझै अझै।
चलाइनुहोस् प्रभु।
न।
मेरो हृदयबाट धन्यवाद दिन्छु प्रभु।
जिजस।